प्रधानमन्त्री केपी शर्मा ओली हिजो मात्र 9 दिनको लामो युरोपेली मुलुकहरूको भ्रमण सकाएर फर्किएका छन्। यो मात्रै होइन, प्रधानमन्त्री ओलीको विदेश भ्रमण लामै हुने गरेका छन्। लम्बे तानका विदेश भ्रमण गर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारी समेत पर्छिन्। राष्ट्राध्यक्ष र कार्यकारी प्रमुखले गर्ने यस्ता लामा भ्रमणको अर्थ के हुन्छ त?
प्रधानमन्त्री ओलीले 15 महिना लामो आफ्नो दोस्रो कार्यकालमा 7 पटक विदेश भ्रमण गरेका छन्। यस अवधिमा 9 मुलुक पुग्दा प्रधानमन्त्री ओलीका अधिकांश भ्रमण साताव्यापी वा त्योभन्दा लामा भए। सर्वाधिक लामो भ्रमण गत वर्ष संयुक्त राष्ट्र संघको महासभामा जाँदा भएको थियो। त्यसबेला उनले अमेरिका र कोस्टारिकामा कुल 13 दिन बिताएका थिए। मुलुकको कार्यकारी प्रमुखको यस्ता लामा भ्रमणले के सन्देश दिन्छ त?
यसरी यो उद्देश्यविहीन किसिमबाट बरालिँदै जाँदाखेरि के देखिन्छ भनेदेखि पिपललाई डिसइन्ट्रेस्ट, देश बाहिर पनि भित्र पनि हल्का फुल्का कुरा गर्ने काम त्यो प्रवृत्ति बढायो।
प्रधानमन्त्री नै लामो अवधिको विदेश भ्रमणमा जाँदा आन्तरिक व्यवस्थापनमा समेत असर पुग्छ। तर यस विषयलाई स्वयं प्रधानमन्त्री र उनका सल्लाहकारले समेत हेक्का नराखेको विपक्षी समेतको बुझाइ छ।
प्रधानमन्त्रीजी बाहिर जानुहुन्छ, यहाँ चाहिँ क्याबिनेटले गर्नुपर्ने कतिपय निर्णयहरू हुन्छ, त्यो चाहिँ अड्केर बसिरहेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि काम सुचारू रूपमा हुन पनि पाउँदैन। अहिले त फेरि पार्लियामेन्ट चलेको बेला छ, पार्लियामेन्टमा धेरै इस्युहरू चाहिँ उठिरहेको छन् जुन प्रधानमन्त्री बिना चाहिँ सल्भ हुन नसक्ने अवस्था भइरहेको छ। स्ट्रिटमा चाहिँ आन्दोलन छ गुठियारहरूको, गुठी सम्बन्धी विधेयकको बारेमा। यस्तो बेलामा चाहिँ यति लामो लामो चाहिँ भ्रमण गर्दाखेरि निश्चय पनि एउटा कार्यशैलीमा चाहिँ असर पनि पर्छ।
प्रधानमन्त्री मात्र होइन, राष्ट्रपतिका विदेश भ्रमण पनि यस्तै लम्बे तानका छन्। राष्ट्रपति विद्या भण्डारीले आफ्नो दोस्रो कार्यकालमा पोल्यान्ड, कतार, चीन र अमेरिकाको भ्रमण गर्दा कम्तीमा 4 देखि 8 दिन बिताइन्। भ्रमण जति लामो र समूह जति ठूलो भयो, खर्च पनि त्यति नै धेरै हुने नै भयो। फेरि यस्ता लामा भ्रमणले विशिष्टहरूको ओजमा पनि असर पुर्याउँछ। त्यसैले भ्रमणमा निस्कनु अघि पर्याप्त तयारी, सङ्ख्या र समय अवधिमा ध्यान पुर्याउनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम र नवराज पाण्डे, काठमाडौँ।